साथीहरू नमस्कार। आज तपाईहरु समक्ष मैले विशेष भिडियो लिएर आएको छु। अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ होला भन्ने अपेक्षा पनि गरेको छु। साथीहरू, धेरै मानिसहरू पैसा कमाउने साधारण तरिकाबारे कुरा गर्छन्, जागिर खाने, व्यापार गर्ने अथवा लगानी गर्ने। तर केही त्यस्ता रहस्यहरू छन् जुन खुलेर कसैले भन्दैनन्। यिनै गुप्त तर सशक्त कुराहरू जानेर मात्र वास्तविक धन आर्जन गर्न सकिन्छ। तपाईलाई कहिले लागेको छ किन धनीहरू झन धनी बन्छन् तर सामान्य मान्छेहरू पैसाकै पछि दौडिरहन्छन्? किन सफल व्यक्तिहरू केही विशेष तरिकाले काम गर्छन् जुन अरूलाई थाहा हुँदैन? पैसा भन्ने चिज जीवनयापनको लागि मात्र होइन, आत्मनिर्भरता, व्यावसायिक सफलता र सुरक्षाको आधार पनि हो। तर पैसा कमाउने क्रममा केही कुराहरू गोप्य राख्नु अत्यावश्यक हुन्छ। गलत व्यक्तिलाई जानकारी दिएमा अवसर गुम्न सक्छ, प्रतिस्पर्धा बढ्न सक्छ वा वित्तीय जोखिम उत्पन्न हुन सक्छ। आज हामी त्यही गुप्त ज्ञान खोल्दैछौँ साथीहरू। यस्ता कुरा जुन सबैलाई थाहा भए पैसाको खेल नै बदलिन सक्छ। अब लागौँ मुख्य विषयतर्फ, जहाँ पैसा कमाउने हो भने कसैलाई भन्न नमिल्ने 12वटा कुराहरू समेटिएका छन्। पहिलो नम्बरमा आउँछ रणनीति। तपाईँले पैसा कमाउनको लागि प्रयोग गर्न लागेको व्यापारिक रणनीति वा आइडिया कसैलाई नबताउनुहोस्। यदि तपाईँको आइडिया अनौठो र लाभदायक छ भने अरूले त्यसलाई कपी गरेर तपाईँको बजारमा प्रतिस्पर्धा बढाउन सक्छ। विशेष गरी सोचाइ र योजना अझै पक्का नभएसम्म यो कुरा गोप्य राख्नु नै उत्तम हुन्छ। तपाईँ कुन विधिबाट ग्राहकलाई आकर्षित गर्दै हुनुहुन्छ, कुन नयाँ योजना ल्याउँदै हुनुहुन्छ, सामान वा सेवाको मूल्य निर्धारण कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा प्रतिस्पर्धीले थाहा पाए तपाईँको रणनीति चोर्न सक्छ। दोस्रो नम्बरमा छ लक्ष्य र बचत। तपाईँले कति पैसा कमाउने उद्देश्य राख्नुभएको छ वा कति बचत गर्नुभएको छ भन्ने कुरा कसैलाई नबताउनुहोस्। यसले तपाईँको वित्तीय सुरक्षालाई जोखिममा पार्न सक्छ। धेरैले तपाईँको सफलतालाई ईर्ष्या गर्न सक्छन् वा तपाईँलाई फाइदा उठाउन कोसिस गर्न सक्छन्। 3 नम्बरमा छ उत्पादन वा सेवा। यदि तपाईँले नयाँ स्टार्टअप वा प्रोजेक्ट सुरु गर्न लाग्नु भएको छ भने यो कुरा सार्वजनिक नगर्नुहोस्। यसले तपाईँको प्रतिस्पर्धीलाई जानकारी दिन सक्छ र उनीहरूले तपाईँको प्रोडक्ट बजारमा आउनुभन्दा अगाडि नै पछि पार्न सक्छ। 4 नम्बरमा छ ऋणको विवरण। तपाईँ कतिसम्म ऋणमा हुनुहुन्छ वा कोसँग कति उधारो लिनुभएको छ भन्ने कुरा अरूलाई भन्नाले तपाईँको प्रतिष्ठामा असर पर्न सक्छ। आत्मविश्वास राखेर समाधान खोज्नु नै उत्तम उपाय हो। त्यस्तै 5 नम्बरमा छ गल्ती वा असफलता। तपाईँले गरेका गल्तीहरू वा असफलताहरू कसैलाई नबताउनुहोस्। यसले तपाईँको आत्मविश्वासलाई कमजोर बनाउन सक्छ वा अरूले तपाईँलाई कमजोर सम्झन सक्छ। साथीहरू, त्यसै गरी 6 नम्बरमा छ लगानी योजना। तपाईँले कहाँ र कसरी लगानी गर्नुभएको छ भन्ने कुरा गोप्य राख्नुहोस्। लगानी सम्बन्धी योजना सार्वजनिक गर्नाले तपाईँको निवेशमा असर पर्न सक्छ। विशेष गरी यदि तपाईँले स्टक, रियल इस्टेट वा अन्य बजारमा निवेश गर्न लाग्नु भएको छ भने प्रतिस्पर्धीहरूले तपाईँको योजना अनुकरण गर्न सक्छन्। र सातौँ नम्बरमा छ वित्तीय स्थिति। तपाईँको व्यक्तिगत वित्तीय स्थिति जस्तै ब्याङ्क खाता, पासवर्ड, ब्याङ्क ब्यालेन्स, कर्जा वा आय, यी कुराहरू कसैलाई नबताउनुहोस्। यसले तपाईँलाई वित्तीय रूपमा कमजोर बनाउन सक्छ र धेरैले तपाईँलाई फाइदा उठाउन कोसिस गर्न सक्छन्। वित्तीय सुरक्षालाई प्राथमिकता दिनुहोस् साथीहरू। तपाईँले कति कमाउँदै हुनुहुन्छ, कति घाटा बेहोर्दै हुनुहुन्छ भन्ने कुरा सार्वजनिक गर्नु व्यावसायिक रूपमा खतरनाक हुन सक्छ। त्यसै गरी 8 नम्बरमा छ अनलाइन आम्दानी। यदि तपाईँले कुनै गोप्य तरिकाबाट पैसा कमाउनु भएको छ, जस्तै फ्रिल्यान्सिङ गरिराख्नु भएको छ, अनलाइन बिजनेस गरिराख्नु भएको छ, एफिलिएट मार्केटिङ गरिराख्नु भएको छ, ड्रप सिपिङ वा अरू कुनै स्रोतबाट अनलाइन आम्दानी गरिराख्नु भएको छ भने यो कुरा कसैलाई नबताउनु होला। अनावश्यक प्रतिस्पर्धा र साइबर सुरक्षालाई ध्यान दिनुहोला। यसले तपाईँको आय स्रोतलाई जोखिममा पार्न सक्छ। विशेष गरी यदि तपाईँले कुनै अनौठो तरिका अपनाउनु भएको छ भने तपाईँलाई गाह्रो पर्न सक्छ। र 9 नम्बरमा छ साथीहरू कानुनी जटिलता। यदि तपाईँसँग कुनै त्यस्तो आम्दानी छ जुनको स्रोत कानुनी रूपमा प्रश्न उठाउने खालको छ, यदि त्यस्तो छ भने यो कुरा अरूलाई बताउन हानिकारक हुन सक्छ। यदि तपाईँ कुनै कर सल्ने कानुनी वा अवैध तरिकाले पैसा कमाउनु हुँदैछ भने यसबारे पनि गोपनीयता राख्नु अत्यन्त आवश्यक हुन्छ। तर साथीहरू, अवैध तरिकाले पैसा कमाउनुहोस् भन्ने हाम्रो सुझाव कहिले पनि हुँदैन। यदि तपाईँ कुनै अनौपचारिक वा अनधिकृत बजारमा कारोबार गर्दै हुनुहुन्छ भने यसको जानकारी सार्वजनिक गर्दा कानुनी जोखिम आउन सक्छ। यदि तपाईँ कुनै अनैतिक वा जोखिमपूर्ण डिजिटल गतिविधि जस्तै ह्याकिङ वा अनलाइन स्क्याममा संलग्न हुनुहुन्छ भने यसबारे कहिल्यै कसैलाई जानकारी दिनु हुँदैन साथीहरू। र 10 नम्बरमा छ भविष्यको योजना। तपाईँले भविष्यमा कुनै ठुलो योजना बनाउनु भएको छ, जस्तै नयाँ व्यापार सुरु गर्ने, ठुलो खरिद गर्ने वा लगानी गर्ने, यो कुरा पूर्ववत रूपमा सार्वजनिक नगर्नुहोस्। यसले तपाईँको योजनालाई बिगार्न सक्छ वा अरूले तपाईँभन्दा पहिले नै त्यस्तो योजना सुरु गर्न सक्छन् साथीहरू। र 11 नम्बरमा छ गोप्य सम्झौता। यदि तपाईँले कुनै गोप्य सम्झौता वा करार गर्नुभएको छ, जस्तै तपाईँको बिजनेस पार्टनरको, तपाईँको ग्राहकको, तपाईँको आपूर्तिकर्ताको, यी यस्ता कुराहरू कसैलाई नबताउनुहोस्। यसलाई कन्फिडेन्सियल राख्नुहोस्। यसले तपाईँको व्यापारिक सम्बन्धलाई खतरामा पार्न सक्छ साथीहरू। र अन्तिम नम्बरमा छ सम्बन्ध र नेटवर्क। तपाईँले पैसा कमाउन प्रयोग गर्न लागेको व्यक्तिगत सम्बन्ध वा नेटवर्क कसैलाई नबताउनुहोस्। तपाईँ को कोसँग मिलेर व्यापार गर्दै हुनुहुन्छ, तपाईँलाई आइडिया दिने मान्छेहरू को को हुन्, उनीहरूको पहुँच के छ, यस्ता कुरा अरूलाई बताउनु हानिकारक हुन सक्छ। यसले तपाईँको सम्बन्धलाई नाजुक बनाउन सक्छ अथवा अरूले तपाईँको नेटवर्कलाई दुरुपयोग गर्न सक्छ। साथीहरू, पैसा कमाउनुपर्छ र तपाईँहरूले कमाउनुहोस् भन्ने हाम्रो शुभकामना पनि छ, तर पैसा कमाउने बारेमा धेरै कुराहरू गोप्य राख्नु आवश्यक छ। तपाईँको वित्तीय सफलता सुनिश्चित गर्न आफ्ना व्यापारिक, व्यक्तिगत र लगानी सम्बन्धी जानकारी सुरक्षित राख्नुहोस्। गलत जानकारी गलत व्यक्तिसँग बाँड्दा तपाईँको अवसर गुम्न सक्छ, तपाईँको व्यापार धुमिल हुन सक्छ, तपाईँलाई भड्काउन सक्छन्। यी यस्ता कुराहरूमा सतर्क रहनुहोस्, सोच विचार गरेर निर्णय गर्नुहोस्, आफ्नो जानकारी सही व्यक्तिलाई मात्र साझा गर्नुहोस्। सकभर आफ्ना परिवारका सदस्यहरू त्यसमाथि पनि फिल्टर गर्न मिल्ने छ भने कसलाई भन्न मिल्ने भनेर सुनिश्चित हुनुहोस्, अनि मात्र उनीहरूलाई सेयर गर्नुहोस् र तपाईँको सफलताको यात्रा गोपनीयतासँग अघि बढाउनु साथीहरू, हाम्रो शुभकामना छ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। र भविष्यमा कस्ता खालका भिडियोहरू तपाईँलाई देख्ने चाहना छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हामी तपाईँहरूको इच्छा अनुसार भिडियो बनाउँछौँ। देश तथा विदेशमा जहाँ जहाँ रहनुभएको छ, जहाँ जहाँ रहे पनि यस्तै खालका गोपनीयता अपनाउँदै आफ्नो व्यवसायलाई सुरक्षित बनाउँदै अगाडि बढ्नुहुन्छ भन्ने आशा, विश्वास र भरोसा। अनि फेरि पनि यहाँहरूलाई भव्य शुभकामना दिँदै यस्ता यस्ता भिडियोहरू हामी निकट भविष्यमा पनि बनाउँदै जानेछौँ भन्ने आश्वासन दिँदै आजलाई भने यो भिडियोबाट म बिदा चाहन्छु। कृपया फेरि पनि